यो सहिद हरी नेपाल प्रतिष्ठानको सचिव र यहाँलाई यस कार्यक्रमको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्दै म आजको यस कार्यक्रममा यो अध्यक्षता ग्रहणपछि हामीले आसन ग्रहणको क्रमलाई जोडेको छौँ। आसन ग्रहणको क्रममा मैले भन्दै लाँदा यहाँहरूको मर्यादा क्रम तलमाथि परेछ भने पनि मलाई क्षमा दिनुहुनेछ। अमृत कुमार बोहराज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि माथि स्टेजमा आउनुको लागि अनुरोध गर्दछु। र अमृत कुमार बोहराज्यूले हाम्रो हरि नेपाल कमरेडलाई प्रत्यक्ष रूपमा भेटेर जुनमा हरि नेपाल कमरेडको सम्पर्कमा पुग्नु भएको थियो, त्यो दिनलाई पनि सम्झना गरेर आज हामीले अमृत कमरेडलाई प्रमुख अतिथिमा चयन गरेको छौँ। यसै गरिकन आफ्नो क्रान्तिकारी कार्यालय ताप्लेजुङ जिल्लामै अवस्थित भएर त्यही आधारित गरेर अगाडि बढिराख्नुभएका माननीय योगेश भट्टराईज्यूलाई, पूर्व मन्त्री योगेश भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म माथि स्टेजमा आमन्त्रण गर्दछु। र आजको यस कार्यक्रममा हामीले विशेष गरेर शहीदको श्रेष्ठज्यू, उहाँ शहीद गङ्गालाल श्रेष्ठका कान्छा भाइ र पुष्पलाल श्रेष्ठका कान्छा भाइ हुनुहुन्छ। विजयलाल श्रेष्ठज्यूलाई आज हामीले तपाईँको बिचमा परिचय गराउनको लागि पनि आज हामीले निम्तो दियौँ। त्यसै गरिकन पूर्व प्रदेश सभा सदस्य होमकुमार सावाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम लिँदै गर्दा मर्यादा क्रममा तलमाथि भएमा मलाई क्षमा दिनुहुनेछ। यसै गरिकन जिल्ला समन्वय प्रमुख आदरणीय छिरिङ लामाज्यूलाई म ड्यासमा अरू सबै उपस्थित महानुभावहरूले ताली बजाएर एकचोटि यस माल्यार्पणलाई साथ दिनुहोला। ल, म नाम लिइदिन्छु। पहिला तपाईँ।
गठनको जिम्मेवारी सहित उहाँ ताप्लेजुङबाट सङ्खुवासभा सिबुवा स्याबुनमा पुग्दाखेरि उहाँसँगै रहने साथी कमरेड चन्द्रपुरी र चन्द्रपुरीसँगै उहाँ त्यस ठुलो घटनामा पर्नुभयो र त्यहाँ उहाँको हत्या भएको त्यो साल चाहिँ 2036 पुस 14 गते, जुन दिनलाई हामी सम्झिँदा आज पनि हामी स्तब्ध भइरहेको छौँ। सिबुवा साबुनमा हत्या गरिँदा सबभन्दा पहिला प्रहरीहरूले घेरा हानेर चन्द्रपुरीलाई मारिसकेपछि अन्तमा हरि नेपाल कमरेड त्यस घटनास्थलमा प्रतिकार गर्दै ती प्रहरीहरूसँग लडिरहनु भएको बेलामा उहाँलाई पनि ती प्रहरीहरूले मारे, हत्या गरे।
नेकपा एमाले सल्लाहकार परिषदका सदस्य र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालका भाइ आदरणीय कमरेड विजयलाल श्रेष्ठ, नेकपा एमालेका नेता कमरेडहरू, यो हरि नेपाल स्मृति प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी कमरेडहरू, हरि नेपालका परिवारका कृष्णप्रसाद नेपाल लगायत सबै परिवारका सदस्य कमरेडहरू र कमरेड हरि नेपाललाई उच्च सम्मानका भाव राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू, सर्वप्रथम निरङ्कुश तन्त्रको अन्त्य र नेपालको कम्युनिस्ट आन्दोलनको एकता, त्यसको विकास र वृद्धिको निम्ति लोकतन्त्र प्राप्ति र समाजवाद प्राप्तिको आन्दोलनको निम्ति सचेत रूपबाट आफ्नो जीवन उत्सर्ग गर्ने कमरेड हरि नेपाल, चन्द्रबहादुर पुरी लगायत त्यही सन्दर्भमा त्योभन्दा अगाडि कमरेड रत्नकुमार बान्तवा आदि सबै शहीदहरू कमरेड शहीद कमरेडहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूकै बलिदानले आज नेपालको कम्युनिस्ट आन्दोलन आजको अवस्थामा आइपुगेको छ। हाम्रा अगाडि धेरै खालका चुनौतीहरू पनि छन् र नेपालको कम्युनिस्ट आन्दोलनले एउटा अग्रगति पनि प्राप्त गरेको छ। यसका उपलब्धिहरूलाई पनि हामीले नकार्ने अथवा त्यसलाई कमजोर दृष्टिले हेर्नु हुँदैन भन्ने मलाई लाग्दछ। अवश्य पनि नेपालको कम्युनिस्ट आन्दोलनको सामु धेरै ठुल्ठुला चुनौतीहरू छन्। अघि योगेश भट्टराईले यसका विषयमा संक्षिप्तै भए पनि सविस्तार यहाँ व्यक्त गरिसक्नु भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिनका निम्ति धेरै खालका शक्तिहरू अहिले पनि क्रियाशील छन्। हामीले त्यसलाई नेपालका सबै आज सबै कम्युनिस्टहरू, कम्युनिस्ट नेताहरू, कम्युनिस्ट आन्दोलनहरू दुःखको कुराहरू अलिकति विभाजित अवस्थामा छ, त्यस्तो नहुनुपर्ने हो। हाम्रा अग्रज शहीदहरू कमरेड पुष्पलालले पनि नेपाल त्यस्तो प्रतिकूल परिस्थितिमा नेपालमा कम्युनिस्ट पार्टीभन्दा अर्को कुनै पार्टीले जनवाद पनि ल्याउन सक्दैन र नेपालमा समाजवाद प्राप्त गर्ने आन्दोलनको पनि नेतृत्व गर्न सक्दैन र नेपाली जनताको जीवनमा आधारभूत परिवर्तन पनि ल्याउन सक्दैन भन्ने यो यथार्थ तथ्यलाई स्वीकार गरेर त्यस्तो प्रतिकूल अवस्थामा जतिखेर उहाँहरू साह्रै थोरै हुनुहुन्थ्यो, 5जना हुन्छ किन अनि 5 जना नेताहरूले एक ठाउँमा बसेर जुन कम्युनिस्ट पार्टीको आरम्भ गर्नुभयो, यति धेरै ठुल्ठुला चुनौतीहरू सामना गर्नुभयो, ती सबैका उद्देश्य भनेर भनेको एकीकृत पार्टी निर्माण नै थिए।
खाजा ल्याएको छ पानी के भन्नु?
र जनवाद, जनवादी क्रान्ति, जसलाई हामी लोकतान्त्रिक एउटा क्रान्ति पनि भन्छौँ, सामन्तवादको विरुद्धमा साम्राज्यवादको विरुद्धको क्रान्ति, जसको अन्तिम उद्देश्य भनेर भनेको वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवादमा नपुगिकन सबै गरी खाने श्रमजीवी जनताहरूको जीवनमा परिवर्तन ल्याउन सकिँदैन भन्ने कुरा, त्यो तथ्यलाई आत्मसात गरेर उहाँहरूले यसको शुभारम्भ गर्नुभएको थियो। तर अनेक कारणले कम्युनिस्ट आन्दोलन एकताबद्ध हुन सकेन। 20को दशक पछाडिबाट छेदविच्छेद भएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने क्रममा तत्कालीन नेकपा एमाले ठुलो भूमिका खेलेको छ र आज त्यसैको परिणामस्वरूप नेपाल नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको एउटा मूल शक्तिको रूपबाट तपाईँ हामी सामु उपस्थित छ। यद्यपि अहिले पनि हामीले अपेक्षित सफलता प्राप्त गर्न सकेका छैनौँ। देशमा यति धेरै कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्ट शक्तिहरू छन्, उनका पछाडि धेरै शुभेच्छुक समर्थकहरू छन्। जनमतकै हामीले हिसाब गर्ने हो भने पनि झन्डै 62-63% जनसमुदायहरू, मतदाताहरू कम्युनिस्ट पार्टीको पक्षमा देखिएका छन्। यद्यपि त्यसमा कहिले उतार कहिले चढाव हुने अवस्था छ। यस्तो स्थितिमा पनि हामी एक ठाउँमा उभिन सकेका छैनौँ। हाम्रा अग्रजहरू, शहीदहरू कम्युनिस्ट पार्टीको एकताको निम्ति उहाँहरूले आफ्नो जीवनको बलिदान गर्नुभएको, पुष्पलाल कामरेडले त्यत्रो त्याग, उहाँले कहिले पनि सैद्धान्तिक कुराहरूमा, वैचारिक कुराहरूमा, राजनीतिक कुराहरूमा कहिले पनि आत्मसमर्पण गर्नु भएन। उहाँले अनेकौँ दिन भोकै बस्नुभयो। उहाँले हामीलाई बताउनुहुन्थ्यो मर्मस्पर्शी ढङ्गले, चनाको सातु र एक कप चियाको भरमा हामीले अनेकौँ दिनहरू कटायौँ। अखबारको पाना ओछ्याएर हामीले सुत्यौँ। दस्तावेजहरू पढ्नका निम्ति, दस्तावेजहरू लेख्नका निम्ति बत्ती बाल्नेसँग हामीसँग पैसा थिएन। भारतमा निर्वासित हुँदाखेरि रेलवे स्टेसनको अगाडि त्यहाँ बल्ने पिलपिल बत्तीको तल उभिएर हामीले दस्तावेजहरू लेख्थ्यौँ, दस्तावेजहरू पढ्थ्यौँ। त्यसरी यो कम्युनिस्ट आन्दोलनलाई हुर्काएको हो, त्यो कम्युनिस्ट आन्दोलनलाई हामीले बढाएको हो। त्यस यता अब धेरै अग्रज शहीदहरूले आफ्नो जीवनको बलिदान गर्नुभएको छ, धेरै ठुलो त्याग गर्नुभएको छ। त्यसको परिणाम आज यहाँ हामी आइपुगेका छौँ। मलाई लाग्छ सबै कम्युनिस्ट क्रान्तिकारीहरूले यदि उहाँहरू साँच्चै नै एउटा मार्क्सवाद लेनिनवादप्रति इमान्दार हुनुहुन्छ भने, नेपालको समाजवादी आन्दोलनप्रति उहाँहरू प्रतिबद्ध र समाजवादी आन्दोलन बिना देशको आमूल परिवर्तन हुँदैन भनेर, सम्पूर्ण गरी खाने जनताको हित हुँदैन भनेर भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ भने ढिला हुन सक्छ। आज अनेकौँ समस्याहरू छन्। हामीले भावनात्मक कुराहरू मात्रै नगरौँ कामरेडहरू। भावनात्मक कुराहरू एउटा कुरा हो, तर यथार्थ कुराहरू, वस्तुगत कुराहरूको कुरा हो। अहिले तत्काल हामीले चाहेर धेरैको मनमा छ, धेरैको चाहना छ, सबै कम्युनिस्टहरू एक ठाउँमा उभियौँ र नेपालको एउटा समाजवादी आन्दोलनलाई सुदृढ गर्ने काममा लागौँ। किनभने कम्युनिस्टहरू एक ठाउँमा नउभिकन समाजवादले सफलता प्राप्त गर्न सक्दैन। तर त्यो स्थितिमा पुग्नको निम्ति अलिकति धैर्यता आवश्यकता हुन्छ, अलिकति हृदयको विशालताको आवश्यकता हुन्छ। अहिले अनेक कारणले गर्दाखेरि यो अलिक कम्युनिस्टहरूको सोचहरूमा, उहाँहरूका विचारहरूमा अलिकति सङ्कीर्णता, साँगुरोपन, आत्मकेन्द्रित प्रवृत्तिहरू यो हाबी भएको छ। सिद्धान्तबाट विमुख हुने, समाजवाद जस्तो एउटा क्रान्तिकारी लक्ष्यबाट विमुख हुने यो प्रवृत्तिले गर्दाखेरि हाम्रो आन्दोलन एकीकृत हुन सकेको छैन। हामी प्रत्येकसँग आफ्नै किसिमका दम्भहरू छन्, आफ्नै किसिमका इगो इत्यादिले काम गरेको छ। यदि हामी साँच्चै नै समाजवादप्रति प्रतिबद्ध हुने हो भने, मार्क्सवाद लेनिनवादप्रति हामी इमान्दार हुने हो भनेदेखि यी सबै अब व्यक्तिगत प्रतिष्ठाका कुराहरू, मान मर्यादाका कुराहरू ती गौण हुन् भन्ने मलाई लाग्दछ। अब त्यसका निम्ति हामी सबैले अलिकति हृदयको विशालता राखेर धैर्यताका साथ, निराशावाद होइन आशावादका साथ हामीले आफ्नै ठाउँबाट प्रयत्न गर्नु जरुरी हुन्छ भन्ने मैले देखेको छु। र समय लाग्छ, समय क्रममा हामी फेरि एक दिन कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र सबै किसिमका यी नेपाली कम्युनिस्ट आन्दोलनलाई टुटफुट गराउने यी सबै खालका प्रतिक्रियावादी प्रतिगामी प्रवृत्तिहरू तिनका हक यी प्रयासहरू विफल हुनेछन् भन्ने मलाई लाग्दछ। मैले यस सन्दर्भमा यो भन्दा धेरै नगरौँ। हामी हरि नेपालप्रति यहाँ श्रद्धाञ्जलीको निम्ति उभिएका छौँ। अब स्मृति प्रतिष्ठानले हरि नेपालको सम्झनालाई फेरि एकपटक ताजा गराउने प्रयत्न गर्यो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा नेपाली समाजको रूपान्तरणको निम्ति गर्नुभएको योगदानलाई फेरि एकचोटि सम्झना गराउने प्रयास गर्यो। यसको निम्ति म स्मृति प्रतिष्ठानलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तर सँगसँगै एउटा सानो टिप्पणी त के भन्नु, यसलाई टिप्पणी नभन्नु होला, मैले फेरि अन्यथा अब कस्तो खालको मान्छे हो, उसले के को निम्ति आफ्नो जीवन बलिदान गर्यो, यो सम्बन्धमा त हामीले अलिकति नयाँ।
अग्रज नेता, नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष कमरेड अमृत बोहराज्यू, आदरणीय विजयलाल दाई, हाम्रो अग्रज गुरुप्रसाद दाई, होमकुमारीजी, छिरिङजी, कृष्ण दाई लगायत सबै आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू सबैलाई मेरो अभिवादन छ। ताप्लेजुङ जिल्लाको सिनाममा जन्मनुभएका हरि नेपाल, जसले नेपालको पूर्वी पहाडी जिल्लाहरूमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो र त्यहाँ भइरहेका असमानता विभेदहरूलाई अन्त्य गर्नको निम्ति अगुवाई गर्नुभयो र उहाँको सक्रियताबाट दर्जनौँ व्यक्तिहरू वामपन्थी आन्दोलनमा प्रभावित भए र एउटा चेतनाको ज्योति फैलाउने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। दुर्भाग्यवश तत्कालीन शासकहरूको एउटा लोकतान्त्रिक आन्दोलनमाथिको दमन गर्ने त्यो नीति र त्यो एउटा गलत रवैयाको कारणले उहाँ सङ्खुवा सभाको एउटा ठाउँमा उहाँमाथि निर्ममताका साथ हत्या भयो र उहाँलाई सम्झँदै आज उहाँको 45औं स्मृति दिवस हामी यहाँ मनाइरहेका छौँ। कैयौँ साथीहरूले, तपाईँहरूले उहाँसँग प्रत्यक्ष संवाद पनि गर्नुभयो होला। मैले संवाद गर्न त पाइनँ, उहाँसँग भेट्न त पाइनँ, मलाई सम्झना छैन, तर पनि मैले सुनेअनुसार, मैले बुझेअनुसार उहाँ असाध्यै एउटा सरल व्यक्ति हुनुहुन्थ्यो र आफ्ना विषयवस्तुहरू असाध्यै प्रष्ट ढङ्गले आम मानिसहरूको बिचमा राख्न सक्ने एकजना बौद्धिक नेताको रूपमा पनि हामीले बुझेका थियौँ। त्यति बेला पूर्वका केही असाध्यै भरपर्दा र कम्युनिस्ट आन्दोलनका जानेका बुझेका त्यस्ता अगुवा नेताहरूको निर्ममताका साथ हत्या हुँदा कम्युनिस्ट आन्दोलनले पूर्वी पहाडी जिल्लाहरूमा केही धक्का खायो नै। Comrade Hari Nepal, comrade Chandrapuri, comrade Ratnakumar Bantawa, Bam Bantawa लगायतका त्यो बेलाका अगुवा नेताहरूको निर्ममताका साथ हत्या हुँदा आन्दोलनले केही मात्रामा धक्का खाएको हामी सबैलाई महसुस छ। त्यसपछि तत्कालीन नेकपा मालेको तर्फबाट पूर्वी पहाडी जिल्लाहरूमा, अझै तत्कालीन मेची अञ्चलका पहाडी जिल्लाहरूमा पार्टीलाई विस्तार गर्न, पार्टी सङ्गठनलाई सुव्यवस्थित गर्न कमरेड अमृत बोहरा आफै खटिनुभयो।
पद्मकन्या क्याम्पस।
ताप्लेजुङ जिल्लाका विभिन्न गाउँमा पनि उहाँ पुग्नुभयो र ताप्लेजुङका अग्रज कमरेडहरूलाई सङ्गठित गर्ने एकजना अगुवा नेताको रूपमा पनि अमृत कमरेडलाई हामी चिन्दछौँ।
पद्मकन्या क्याम्पस पस्नुहोस् न
आज उहाँ आफै उपस्थित हुनुहुन्छ। उहाँबाट नै हामी त्यताको विषयवस्तुहरू धेरै जानकारी पाउन सक्छौँ।
बाग बजार पद्मकन्या क्याम्पसमा आउनुहोस् न, त्यहीँ पस्नुहोस्, त्यहाँ त्यहाँ देखाइदिइहाल्छ।
म आजको यस कार्यक्रममा कमरेड हरि नेपालप्रति जो हाम्रो पार्टी नेकपा एमालेको स्थापनामा, विकासमा उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्छु पार्टीको तर्फबाट।
डेनिस हल, पद्मकन्या क्याम्पसमा आउनुहोस् कि त्यहाँ डेनिस हल भन्ने त्यहाँ देखाइदियो भने डेनिस हल र देखाइसक्यो।
एउटा जिल्लावासी हुनुको नाताले, त्यहाँको जनप्रतिनिधि हुनुको नाताले उहाँ हाम्रो एउटा अग्रज पनि हुनुहुन्थ्यो भन्ने कुरा हामी सबैलाई थाहा छ। उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
पद्मकन्या क्याम्पस भित्र पस्नुहोस् कि अनि डेनिस हल कता भन्नुहोस्, त्यहाँ।
र त्यस्तो एउटा दुःखद परिस्थितिमा पनि उहाँसँग रहनुभएका उहाँका परिवारजनहरू, भाइहरू, दाईहरू, अन्य परिवारका सदस्यहरूले आफूलाई सम्हाल्दै यो आन्दोलनमा निरन्तर साथ, सहयोग र सहभागिता जनाउँदै आउनुभयो। आज पनि यहाँ कृष्ण दाई हुनुहुन्छ, हाम्रो चाहिँ अरुणजी हुनुहुन्छ, लगायत परिवारका अन्य सदस्य हुनुहुन्छ, भर्खरै +2 पढ्ने नातिनी पनि हुनुहुन्छ। सबैप्रति मेरो एकदमै सद्भाव पनि व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो बोलिरहन चाहन्न। विजय दाईले जो हाम्रो एउटा जिउँदो इतिहास हो, विजय दाई धेरै पटक उहाँसँग मैले बसेको छु, सुनेको छु दाईको कुराहरू। हामी तत्कालीन म नेकपा एमालेको प्रचार विभाग प्रमुख हुँदा पार्टीको प्रकाशन गर्ने सिलसिलामा पनि दाईसँग धेरै पटक मैले भेटेको छु, कुराकानी हामीले गरेका छौँ। त्यो एउटा आफैमा हाम्रो एउटा इतिहास हो। दाईले एउटा पाको उमेरको अवस्थामा पनि हामीलाई प्रेरणा दिन यहाँसम्म आउनुभयो। म दाईलाई धेरै नै सम्मान गर्न चाहन्छु, त्यस्तै अन्य नेताहरूलाई पनि म सम्मान गर्न चाहन्छु। र आज हाम्रो पार्टी जुन ठाउँमा छ, नेपालको कम्युनिस्ट आन्दोलन जुन ठाउँमा छ, उहाँहरू जस्तै सयौँ हजारौँ नेताहरूको, अग्रजहरूको बलिदानबाट, उहाँहरूको सक्रियताबाट हामी यहाँसम्म आएका हौँ। हामी उहाँहरूको उत्तराधिकारीहरू हौँ र उहाँहरूले अगाडि देखाउनु भएको सपना बाटोलाई आजको दिनमा अगुवाई गर्ने दायित्व हामीले पाएका छौँ। हामी त्यो बाटोमा अविचलित छौँ। हामी कुनै बेला सरकारमा छौँ, कुनै बेला सरकारमा छैनौँ। आन्दोलनबाट जन्मिएको एउटा पार्टी हो नेकपा एमाले। सरकारमा भए पनि नभए पनि हामी हिजोका हाम्रा अडानहरू, देशभक्तिपूर्ण अडान, लोकतन्त्रप्रतिको अडान, जनपक्षीय अडानबाट हामी विचलित छैनौँ। यो देशलाई एउटा सभ्य सुसंस्कृत समाजको रूपमा रूपान्तरण गर्न, यहाँ भएका सबै सामाजिक र वर्गीय विभेदहरूलाई अन्त्य गर्दै समतामूलक र समाजवादी राष्ट्र निर्माण गर्न जुन हाम्रो ध्येय छ, त्यो ध्येयप्रति आज पनि हामी प्रतिबद्ध छौँ, अटल छौँ। सरकारको तर्फबाट पनि हामी त्यही प्रयत्न गरेका छौँ। सरकारमा नहुँदा पनि एउटा पार्टीको रूपमा हामी त्यही प्रयत्न गरेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई, विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, एकताबद्ध गर्ने अनेक प्रयत्नहरू नेकपा एमालेका पहलमा विगतमा हुँदै आए। ती कति सफल भए, कति सफल भएनन्। पार्टी एकता, विभाजन, फेरि एकता, फेरि विभाजन, यिनै प्रक्रियाबाट अगाडि बढ्दैछ नेपालको कम्युनिस्ट आन्दोलन। आज पनि सबै कम्युनिस्टहरूलाई, समूहहरूलाई एकताबद्ध गर्दै एउटा विशाल कम्युनिस्ट आन्दोलन बनाउनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पनि हामीलाई त्यही दिशानिर्देशन भएको छ। त्यसप्रति पार्टीको सिङ्गो नेतृत्व हामी सबै एकताबद्ध छौँ, त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। आज हामी विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनमाथि निरन्तर आक्रमण भइरहेका छ। होला, हाम्रा केही कमजोरी हुन सक्छन्, हाम्रा नीतिमा केही खोट हुन सक्छन्, तर एउटा नेकपा एमालेको सदस्य हुनुको नाताले म यो निसङ्कोच भन्न सक्छु कि नेकपा एमाले इतिहासमा र आजसम्म कुनै राष्ट्रको विरुद्धमा कुनै निर्णय गरेको छैन, जनताको विरुद्धमा कुनै निर्णय गरेको छैन, यहाँको कम्युनिस्ट आन्दोलनका विरुद्ध कुनै गलत निर्णय गरेको छैन। होला हाम्रा कुनै निर्णयहरूले कसैलाई चित्त दुख्ला, कसैलाई चित्त नबुझ्न पनि सक्छ, आफ्नो ठाउँमा छ। तर हामी यो नेपालको राष्ट्रियताप्रति, यहाँको लोकतन्त्रप्रति, नेपालका अग्रजहरूले, हाम्रा चाहिँ पुर्खाहरूले बनाएको नेपालको एउटा गौरवप्रति नेकपा एमाले प्रतिबद्ध छ। हामी त्यसरी जान खोजिरहेका छौँ। तर यति हुँदाहुँदै पनि कतिपय कोणबाट आक्रमण भएका छन्। मलाई लाग्छ कि पृथ्वीनारायण शाहपछि यो देशको एकताको पक्षमा कोही उभिएको छ भने नेपालको कम्युनिस्ट आन्दोलन उभिएको छ र एमाले उभिएको छ। यो निसङ्कोच हामी भन्न सक्छौँ। कुनै राजा महाराजाले यो देशको एकताको पक्षमा काम गरेको इतिहास छैन। जतिसुकै राष्ट्रवादी राजा भने पनि कालापानीमा कुनै विदेशी सेना उनकै पालामा आएर बसेको थियो, उनीहरूले नै त्यो अनुमति दिएका थिए। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले पृथ्वीनारायण शाहपछिको मुलुकको एकताको पक्षमा उभिने, सिङ्गो मुलुकलाई एकताबद्ध गर्ने लक्ष्य बोकेको आन्दोलन छ भने त्यो कम्युनिस्ट आन्दोलन हो र आजको दिनमा त्यो नेकपा एमाले हो। त्यसैले नेपाललाई कमजोर बनाउने तत्त्वहरू एमालेको विरुद्ध छन्, हाम्रा विरुद्ध छन्। यहाँको सामाजिक विभेदलाई अन्त्य गर्दै सबै जाति, जनजाति, मधेस, पहाड, हिमाल सब ठाउँका मानिसहरूलाई नेपालको राष्ट्रिय एकताको भावमा एकताबद्ध गर्नुपर्छ भन्ने पार्टी नेकपा एमाले हो। तर कतिपय गलत मनसायका मानिसहरू मधेस र पहाडलाई विभाजन गर्न खोजे, जनजाति र गैर जनजातिमा देशलाई विभाजित गर्न खोजे। त्यति बेला नेकपा एमाले दृढताका साथ उभियो र यो संविधान बन्यो। आज पनि मधेस र पहाडलाई विभाजित गर्ने, जाति जनजातिहरूलाई विभाजित गर्ने उद्देश्य बोकेका मानिसहरू सक्रिय छन् देशमा। कति विदेशीको नुन खाएका छन्, कतिपय आफ्नो विवेकलाई बन्दगी बनाएका छन्। ती मानिसहरूको निम्ति एमाले अवरोध हो। त्यसकारण उनीहरूले एमालेलाई कमजोर नबनाइकन यो देशलाई टुक्र्याउन सकिँदैन, यो देशमा साम्प्रदायिक सद्भाव खलबलाउन सकिँदैन भन्ने उद्देश्य होला उनीहरूको, तब एमालेका विरुद्ध हुन्छ। त्यसैले हाम्रा कतिपय निर्णय मैले अघि पनि भने, त्यसमा केही कमजोरी होलान्। हामी मभन्दा धेरै पाएको इतिहास बोकेका कमरेडहरू यहाँ हुनुहुन्छ, अमृत कमरेड हुनुहुन्छ। अमृत कमरेड पार्टीमा सक्रिय भएदेखि आजसम्म उहाँ 2-4 घन्टा 5-7 घन्टा आफ्नो काममा हुनुहुन्छ होला, नत्र प्रायः सबै 17-18 घन्टा पार्टीकै चिन्तामा हुनुहुन्छ। उहाँको जीवनले भोगेको हिसाबले गर्ने हो भने यो पार्टी स्थापनादेखि आजसम्म आउँदा पार्टीले लिएका सयौँ नीतिहरू पनि हामीले संशोधन गरेका छौँ, बदल्दै आएका छौँ। परिस्थिति अनुसार नीतिहरू बदलिन्छन्, कहिलेकाहीँ नबदल्ने होइन। पार्टी कहिले पनि त्यो रिजिड हुँदैन, त्यो कन्जर्भेटिभ हुँदैन, त्यो गतिशील हुन्छ। त्यसैले कुनै कुनै नीतिहरू आजको सन्दर्भमा ठिक भएनन् भने नेकपा एमाले त्यसलाई रूपान्तरण गर्दै जान्छ, बदल्दै जान्छ। 27-28 सालमा हामी के भन्थ्यौँ? कम्युनिस्ट पार्टी नेकपा माले 35 सालमा बनाउँदा हामीले के भन्यौँ? 40-41 सालको विद्यार्थी आन्दोलन, शिक्षक आन्दोलनमा जाँदा हामीले के भन्यौँ? 36 सालको जनमत सङ्ग्रहमा जाँदा हामीले सुरुमा के भन्यौँ, पछि के भन्यौँ? 43 सालको चुनावमा पञ्चायतको चुनाव भाग लिएको पार्टी हो यो। कति ठुलो डिबेट थियो पार्टीभित्र भाग लिने कि नलिने भन्ने सन्दर्भमा। पाँचौँ महाधिवेशनमा आउँदा पार्टीको नीतिमै भोटिङ गरेको पार्टी हो यो एमाले। नेता छान्न मात्रै होइन, नीतिमा पनि भोटिङ गरेको पार्टी हो। त्यसैले हामी यी सबै उतार चढावबाट खारिँदै परिपक्व हुँदै आएका पार्टी हौँ। त्यस कारणले यसका नीतिहरू समयानुकूल रूपान्तरित हुन्छन्, बदलिँदै जान्छन्। म त्यो कुरा पनि यहाँहरू मार्फत भन्न चाहन्छु र फेरि एकपटक कमरेड हरि नेपालप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
र सबै अग्रज नेताहरू जो आज मञ्चमा हुनुहुन्छ, उहाँहरूले हामीलाई जुन कम्युनिस्ट आन्दोलनमा लाग्ने एउटा सद्बाटो देखाउनु भयो, उहाँहरूप्रति सबैप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
नानी सबलाई यहाँहरूलाई र साथसाथै यहाँ अगाडि बस्नुभएका दाजुभाइ भनौँ न, दाजुहरू त कोही हुनुहुन्न होला, भाइहरूलाई र बहिनी छोरीहरू सबैलाई मेरो नमस्कार छ। र साथसाथै यो महत्त्वपूर्ण एकजना शहीदको सम्झनामा, हरि नेपालको सम्झनामा मलाई बोलाएर केही बोल्न दिनुभएकोमा म भरतजी, माधवजी र संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब यसपछि अब शहीद बनाएर हामी सबैलाई थाहा छ। शहीद बनाउनु मेरो बुझाइमा अब आफ्नो होला, कसैले शहीदको पनि खेती गरेका चाहिँ छ, तर मेरो विचारमा पक्का शहीद बन्या तिनै हुन् जसले म मर्दैछु, यो काममा जाँदाखेरि मेरो जीवन सङ्कटमा पर्छ, यो जीवनबाट सायद म चाहिँ मुक्ति पाउँछु भन्ने सोचेर पनि त्यो खतरा मोल गरेर आफ्नो मिसन जे हो, जसको निम्ति आफूले काम गर्न खोज्या हो, जसको निम्ति भन्नाले अरूभन्दा पनि जनताको निम्ति, जनताको मुक्तिको निम्ति, देशको सार्वभौमिकता र अखण्डताको निम्ति जानी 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 हाँसी हाँसी प्राण दिने व्यक्तिलाई म शहीद ठान्दछु। अब यसै सन्दर्भमा हरि नेपालजी यो 35औं स्मृति हो, सरी 45 वर्षमा सङ्खुवा सभामा पुलिससित दोहोरो भिडन्तमा बित्नु भएको छ र उहाँ चार भाइ दाजुमध्ये सबभन्दा जेठो उहाँ नै हुँदो रहेछ।
45।
अघि 10 बिएसम्म पढ्नुभएको रहेछ। दाजुभाइमा सबभन्दा जेठो भन्दाखेरि सम्झँदाखेरि मलाई पनि अलिक मेरो जेठो दाजुको सम्झना हो। मेरो जेठो दाजु गङ्गालाल शहीद, जसले तपाईँहरू सबैले भन्नुभएको छ, सम्झे। र यसै सन्दर्भमा शहीदको परिचय दिनको निमित्त मैले एउटा किताब ल्याएको छु। उहाँले बाले लेखेको एउटा चिठी छ, सायद तपाईँहरू मध्ये धेरैले पढ्नुभएकै होला, नभए चाहिँ म पढेर सुनाउँछु। शरीरले यस्तो विचार गर्छ, यस्तो विचार गरेर त्यो विचार अनुसार अगाडि बढिरहने र त्यसै सन्दर्भमा चाहिँ मृत्यु प्राप्त गर्ने व्यक्ति नै हो शहीद। म तँलाई 50 लाख रुपियाँ चाहिँ दिउँ, तिमीहरू चाहिँ शहीद हो, तिमीहरू शहीद भयो भने 50 लाख रुपियाँ दिन्छु भन्ने त्यस्ता शहीदहरू शहीद होइनन्। त्यो त शहीदको नाउँमा शहीदको खेती गरेको हो। कहाँ गयो यो? कहाँ गयो, कहाँ गयो, खोइ राम्रो यहाँ छ, यहाँ घरि घरि ल आयो, आइपुग्यो। यो गङ्गालालले मैले सुनेअनुसार, मेरो दिदीले भनेअनुसार बाले भन्नुहुन्थ्यो रे, जेठो छोराको गतिविधि शङ्का गर्नुहुन्थ्यो।
धुप छिट्यो, धुप धुप।
बा मालको हाकिम, हाकिमी खरिदार, चौतराको दोलखा मालको, त्यसलाई छोरालाई सम्झाउँथ्यो। अनि पहिले पढाइ सिद्ध्या, अनि तँलाई जे गर्नु मन लाग्छ गर भनेर बाले दाइलाई भन्नुहुन्थ्यो र भने मेरो जेठी दिदी जो गङ्गालाल पछि जन्मेको, पुष्पलालभन्दा माथिको, उहाँले भन्नुभयो, म त के थिएँ र 5-6 वर्षको, म चिठी पढेर सुनाउँछु। बा, तपाईँको आज्ञा पालन गरेर शान्तिसित बसौँला भन्ने लागेको थियो, सक्दै सकिनँ, म सक्दिनँ। आज रातभर निद्रा परेन, बिर्से पनि हुने पाठ म घोकिरहेछु, सम्झनु पर्ने पाठ चाहिँ मैले बिर्सनु आँटेछु। आफ्नो पेटको अग्निलाई आफ्नै रगतले निभाइरहेको भोका अनगणित भाइहरूका पहेँला मुखसित डराएर आँखा चिम्लिन आँटेछु। तिनको पेटको गहिरो स्वरले मागेको सुन्न नसकी कान थुनेर भाग्न पो आँटेछु। अन्तस्करणबाट आगो रुम्लिएर आयो, के के असह्य भयो, अब म सहन असमर्थ छु। जताततै कोलाहलको ज्वाला देख्छु, आफै सल्कन लागेको छु, मलाई यो निभाएर मर्न दिनुहोस्। सेकेन्ड पारा, तपाईँ मेरा पिता हुनुहुन्छ, तर हामी सबै जनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्य तपाईँको आज्ञाले म पछि हट्न सक्दिनँ। म तपाईँको आज्ञाले चुपचाप राष्ट्रको पाप बोज्न सक्दिनँ। अब मेरो माया मानिदिनुहोस्। मेरा अरू भाइहरू छँदैछन्, एउटा छोरालाई नेपाल आमाको निम्ति बलिदान दिनुहोला भन्ने देशभक्त पुत्र गङ्गालालको निवेदन छ। अत्याचार र अन्यायको विरुद्ध लड्दै म देशलाई छातीको ढाल थापेर बचाउँछु। बालक पुत्र गङ्गालालको दण्डवत सेवा। ल, यो हो। यसले सायद के पक्कै पनि होला। हाम्रो हरि नेपालजीले पनि, उहाँ पनि जेठो छोरो, म एकजना के भयो गएर के भयो, देशको बलिमा चढ्नलाई के भयो, मेरा 3जना भाइहरू छन्, गङ्गालालको त 4जना भाइहरू, म शुद्ध गलिहाल्छन् भनेर चाहिँ जानुभएको होला। यसकारण शहीदहरूलाई जनताको छटपटीमा लत्रिएका जनताको कथा र व्यथाले उनलाई आफ्नो बाको पढ्न पहिले लाग्नु भनेर सल्लाहले आदेश केही प्रभाव गर्न सक्छ। त्यस्तै पढाइको सिलसिलामा उहाँ त्रिचन्द्र कलेजको विद्यार्थी हुनुहुन्थ्यो, जहाँ बालकृष्णसम्म पनि पढाउनुहुन्थ्यो नेपाली। त्यस्तै पढाइको सिलसिलामा हिरण्यकशिपुको अत्याचार प्रति हामी लाग्ने कि नलाग्ने भनेर सोद्धा बालकृष्णसम्मको सल्लाह थियो, पहिले आफ्नो शक्तिको सामर्थ्य के कति छ बुझ्नुपर्छ। अघि एक दिन कुन साल त याद भएन, शिवरात्रिको पर्वमा उहाँहरू स्वयंसेवकमा सेवासँग लाग्नुभएछ। त्यही सिलसिलामा गङ्गालालले पनि आफ्नो झोला बोकेर आफ्नो प्रिन्सिपलको कलेज नरेन्द्रमणि आदि दीक्षित कहाँ गएर चन्दा उठाउन जाँदाखेरि उनले भनेका थिए, नरेन्द्रमणि दीक्षित आदिले यसो गर्ने अहिले बेला भइसकेको छैन, देशको काम गर्न पहिले विद्या हासिल गर, पढ्न नछोड भनेर भन्नालेछ। तर गङ्गालालले कसैको सल्लाह सुनेन। उसको आफ्नै धुन थियो, उसको आफ्नै मिसन थियो, आफ्नै लक्ष्य थियो, आफ्नै धुनले उसलाई चाहिँ अगाडि लाउन खोज्थ्यो। बाध्यता भए देशको व्यथाले गर्दा।
कतिजना भएछ
त्यसैले पनि देशको राजनीतिको यज्ञमा पवित्र शहीदको दर्जा ओगटे गङ्गालालले।
रजिस्टरमा
यो सङ्खुवा सभाका हरि नेपाल पनि तिनै गङ्गालालको मुटुभित्र उम्रिरहेको रगत एक छिटा हो, त्यसो मलाई लाग्छ है। उसले पनि त्यही साहस दर्शाएर गङ्गालालले जस्तै आफ्नो घर परिवार आफ्ना भाइहरूको जिम्मा लगाए। गङ्गालालले पनि लेखेका थियो अरे, यो पुष्पलालको चिठीमा मैले पढेको। गङ्गालालले उसलाई भनेको रहेछ पुष्पलाई, मैले बालाई केही गर्न सकिनँ अघि, अब तिमीहरूको जिम्मा हो, तिमीहरू हेऱ्यो भनेको। त्यसै भनेर त यो हरि नेपालले पनि भन्नुभएको थियो होला। जिम्मा लगाए यी शहीदहरू वास्तवमा अनि हेर्नु भने शहीदहरूले के चाहेको थियो, के को निम्ति उनीहरूले शहीदत्व प्राप्त गरे, के को निम्ति उनीहरूले लडे? आफ्नो ज्यान कसैले त सितिमिति फाड्दैन वास्तवमा। र उनीहरूले यसको कारण के भने वास्तवमा भन्ने हो भने आज हामीले प्रजातन्त्र र गणतन्त्र पाइसकेका छौँ। त्यति मात्र होइन, लोकतन्त्र पनि हामीले पाइसकेका छौँ, समावेशिता पनि हामीले पाइसकेका छौँ, धर्मनिरपेक्षता पनि हामीले पाइसकेका, आदि आदि धेरै कुरो उनीहरूले त्यति बेला नसोचेको धेरै कुरो पनि हामीले पाइसकेका छौँ। गङ्गालाल त त्यति बेला प्रजातन्त्र त्यो पाएको थियो। उसले सिकाएको थियो रुसमा गरिबी छैन, त्यो उसले सुनेको थियो। यो कुरा मैले पछि माइलदाई पुष्पलालबाट र उहाँको लेखबाट थाहा पाएको। मेरो त उहाँ यति उहाँले दिएको बलिदानभन्दा हामीले धेरै पाए पनि हामी किन सन्तुष्ट छैनौँ त? हामी अझै पनि सङ्घर्षमा लाग्नु पर्यो, आन्दोलन गर्नु परेको, अर्को क्रान्तिको आवश्यकता, अर्को क्रान्तिमा लाग्नु पर्यो। हामी सब एकजुट हुनु पर्यो, एकजुट भएर चाहिँ उ गर्नु पर्यो। एक पार्टीले अर्को पार्टीलाई उ गर्ने, खुट्टा तान्ने, लेग पुलिङ, यसो किन हामी किन हुन्छौँ त? तर पनि हामी किन सन्तुष्ट छैनौँ? यो प्रश्न तपाईँहरूलाई म सोध्न चाहन्छु। साथसाथै तपाईँहरू पनि सोध्नुहोस्, हामी किन सन्तुष्ट छैनौँ र मेरो विचारमा, मेरो हकमा, मेरो जवाफमा के छ भन्ने मैले बुझेको कारण हो। यी प्राप्तिहरू केवल कागज मात्रमा सीमित भए, वास्तविकमा होइन। वास्तविकता अर्कै छ। अघि वास्तविकता के छ भने विदेशी ऋण थोप्रिरहेको छ हाम्रो थाप्लोमा। प्रति व्यक्ति करिब करिब 90,000 हाम्रो उसमा चाहिँ छ। गाउँ खाली छ, अन्तिम क्रिया गर्ने छोराहरूको अभाव छ। सरकारले चलाएको कार्यकाल कारखाना या त बन्द छन् या त घाटामा छन्। चिनीका किसानले चिनीको भुक्तान पाएको छैन। उनीहरूको घर घरमा गएर भुक्तानी दिने आश्वासन दिए पनि केही भएको छैन। लिबरल इकोनोमीको नाउँमा सरकारी कर्पोरेटहरू आफ्ना हितैषी नाता गोता कार्यकर्तालाई सुम्पिन्छन्। यस्तै कारणहरूले निम्त्याएको छ बाल सङ्गठन मुद्दा। मैले यिनीहरूमा धेरै भन्नुपर्ने छैन, नाउँ मात्रै छ। ललित निवास मुद्दा, सहकारी मुद्दाहरू, गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, लोकमान सिंह कार्की एक भ्रष्ट व्यक्ति, त्यही चाहिँ भ्रष्टाचारको हाकिम है। खिलराज रेग्मी जस्तो सर्वोच्च न्यायालयको चिफ जस्टिस, कार्यकारिणीको पनि चिफ जस्टिस हुन पाउनु, आफ्नो स्वास्नीलाई टुक्रा टुक्रा पारी अघि जलाउने एक्स डिआइजी जसलाई जन्मभरको कैद थियो उसलाई भुक्तानी सिद्धिनुभन्दा अगाडि नै छोडिने गोपाल पराजुली, त्यस्तो न्यायको समस्या। सुशीला कार्की जस्तो निडर महिला जसले निडर भएर के न्याय सम्पादन गरे, तर त्यस्तो व्यक्तिलाई चाहिँ आजका परिस्थितिका कार्यकारीहरूले बरु उसलाई चाहिँ इम्पिचमेन्ट गर्न चाहिँ थाले, जबकि भ्रष्टमा नाम कहलाएको लोकमान सिंहलाई इम्पिच गर्न सकेन। त्यसकारण हामी असन्तुष्ट भएका छौँ। आज जे पनि प्राप्त गऱ्यौँ त्योबाट हामी सन्तुष्ट छैनौँ, त्यसैले हामीहरू छैन। तर अब आवश्यकता छ हरि नेपाल, गङ्गा नेपाल के गङ्गालालहरूले सोचेको व्यवस्था त्यो व्यवस्था हो जुन व्यवस्थामा प्रजातन्त्र होइन, लोकतन्त्र होइन, जनताको तन्त्र, जहाँ जनता वास्तविक रूपमा सर्वोच्च रहन्छन्। अघि आजको हालको नेताहरू होइन जसले चाहिँ खालि जनतालाई हस्टेज के भन्छ, हस्टेज मात्रै गर्छ, सबै कुरा जनतामा गर्छ, तर सधैँ जनतालाई मात्र चाहिँ ऊ गर्दछन्। त्यसकारण मलाई लाग्छ शहीदहरूको श्रद्धाञ्जली दिँदा, शहीदहरूलाई सम्झँदा उनीहरू हामीले गर्नुपर्ने कुरा के छ भने हामीहरू उनीहरूको अपूर्व मिसनको लागि काम गर्नु हो। त्यसैले मात्रै सच्चा श्रद्धाञ्जली दिएको हुन्छ। यति हो मेरो भन्नु। श्रद्धाञ्जली उनीहरूको अपूर्व मिसनलाई उ गर्नु हो। तर यहाँ म चाहिँ के भन्न छु, जो जसको मैले नाउँ लिएँ त्यो नाउँ लिन मेरो केही पर्सनल हुन्छ छैन, यो चाहिँ रेफरेन्सको निम्ति, सान्दर्भिकको निम्ति आएको, आयो फेरि बिर्सियो। धन्यवाद।